Hello and नमस्ते everyone, welcome back to Nabina's Garden। साथीहरू, आज म कुरा गर्न जाँदैछु पारिजात फुलको बारेमा। पारिजात फुलको बारेमा मैले जानेका केही कुराहरू तपाईहरुमा सेयर गर्न जाँदैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिले चाहिँ मैले तपाईहरुलाई मेरो घरमा रहेको पारिजातको रुख देखाउन जाँदैछु। यो चाहिँ एकदमै ठुलो रुख नै हुन्छ। यसरी तपाईहरु देख्न सक्नुहुन्छ। यसमा अब फुलहरू पनि फुल्न थालिसकेको छ। यो प्लान्टलाई चाहिँ हामीले स्वर्गबाट ल्याएर धरतीमा रोपिएको हो भन्ने मान्यता पनि छ। यो फुल चाहिँ रातिमा मात्रै फुल्ने गर्दछ। बिहान सूर्य उदय हुनुभन्दा पहिले चाहिँ यी फुलहरू सबै भुइँभरि झरिसक्छ। त्यही भुइँमा झरेका फुलहरू नै हामीले भगवानहरूलाई चढाउनु पर्ने हुन्छ। हामीले यो प्लान्टबाट फुलहरूलाई टिपेर चाहिँ चढाउनु हुँदैन। यो फुललाई चाहिँ मैले गार्डनमा रोपेकी छु। तपाईहरूसँग गार्डनमा रोप्ने ठाउँ छैन भने पनि यो प्लान्टलाई चाहिँ पटमा पनि रोप्न सक्नुहुन्छ। यसको लागि चाहिँ अलिकति ठुलो पट चाहिँ हुनुपर्छ। त्यसको लागि तपाईहरूले 15 इन्चभन्दा ठुलो पट लिनुभयो भने एकदमै राम्रोसँग ग्रो गर्छ। यसलाई चाहिँ मैले यसरी तुलसीको मोठको साइडमा नै रोपेकी छु। यसरी फुलहरू झर्दा तुलसीको मोठमा झर्यो भने एकदमै शुभ मानिन्छ भन्ने सुनेको भएर मैले यसरी तुलसीको मोठको साइडमा नै रोपेकी छु। तपाईहरूले पनि यसरी आफ्नो घरको अगाडि ठाउँ छ भने मैले जसरी तुलसीको साइडमा नै रोप्नुहोला, एकदमै शुभ मानिन्छ। पारिजातको फुल रोपेको घरमा सधैँभरि लक्ष्मीको बास हुन्छ भन्ने पनि मान्यता रहिआएको छ। पारिजातको फुल रोप्नाले घरमा रहेको वास्तु दोष पनि हट्छ र त्यसले एकदमै सुख शान्ति ल्याउने पनि गर्दछ भन्ने पनि मान्यता रहिआएको छ। यो फुलको धेरै औषधीय गुणहरू पनि रहेको छ। यसलाई हामीले फुललाई मात्रै औषधिको रूपमा पनि युज गर्न सकिन्छ र पातबाट पनि औषधिहरू बनाएर खान सकिन्छ। पातलाई पानीमा उमालेर काढा बनाएर खाँदा घुँडाहरू दुख्ने समस्याबाट पनि मुक्ति हुन सकिन्छ भन्ने पनि मान्यता रहिआएको छ। सामान्य रुघाखोकी लाग्दा पनि हामीले यसको युज गर्दा एकदमै फाइदा दिने गर्दछ र अन्य धेरै औषधीय गुणहरू पनि रहेको छ। हामी सबैले आफ्नो घरमा फुलहरू त रोपेकै हुन्छौँ, तर यसरी हामीलाई फाइदा दिने र हाम्रो घरमा सुख शान्ति ल्याउने प्लान्टलाई पनि हामीले हाम्रो घरमा एड गर्नुपर्ने हुन्छ। तपाईहरूले यसरी यो पारिजातको फुल रोप्नु भएको छैन भने अब रोपेर हेर्नुहोला, एकदमै राम्रो र शुभ हुन्छ यो प्लान्ट। यो प्लान्ट सम्बन्धी इन्फर्मेसनहरू त धेरै नै छ साथीहरू, तर मैले थोरै थोरै मात्रै इन्फर्मेसन जानेको भएर तपाईहरूमा सेयर गरेकी हुँ। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। तपाईहरूको साथीभाइहरूकोमा यो प्लान्ट छैन भने मेरो यो भिडियोबाट केही हेल्प हुन सक्नेछ। साथीभाइ बीच पनि मेरो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। Keep watching. Bye bye. See you soon.